भनौँ न, त्यो पाउन पनि गाह्रै छ। जुन ग्लोबलाइजेसनले के भयो भने तपाईँ म काठमाडौँ बसेर गर्दा र म विदेशमा कुनै उसमा बसेर गर्दाखेरि मेरो as a individual income generating capacity चाहिँ डिफ्रेन्ट छ। एउटा सामान्य युवा विदेश गएर एउटा पर मन्थ नर्मल्ली 1-1.5 लाख उसले जेनेरेट गरिरहेछ भने यहाँको त यहाँ नेपालको कन्टेक्स्टमा 1-1.5 लाख कमाउनलाई ऊ हाई ऱ्याङ्किङ प्रोफेसनलै हुनु पऱ्यो। ब्याङ्कमा भन्यो भने एटलिस्ट ऊ शाखा प्रबन्धकसम्म हुनु पऱ्यो, होइन?
अधिकृत प्रबन्धक।
यस्ता यस्ता उसमा त हुनु पऱ्यो। त्यो रिजनले गर्दा नि हामी प्राइभेट सेक्टरले त्यो जुन competent resource, competent human resource लिएर काम गर्न क्वाइट डिफिकल्ट छ। किन हामी यही नेपालको मार्केटमा काम गरिरहेछौँ। हामीले काम गरेर जति रिभेन्यू जेनेरेट गर्छौँ त्यो बिलो the standard नै हुन्छ ग्लोबल उसमा हेर्ने हो भने। तर हाम्रो यहीँको युवाले फरेन कम्पनीहरूको गर्दाखेरि जति उहाँहरूले त्यो पे एउटा इन्कम जेनेरेट हुन्छ, हामीले त्यति चाहिँ दिन सक्दैनौँ होइन नेपाली युवाहरूमा। त्यो चाहिँ एउटा ग्याप चाहिँ छ। बिस्तारै हामी नि त्यस्तै।